खेतीबालीमा गरिएका असल अभ्यास सिकाउने र सिक्ने हाम्रो प्रयास। नमस्कार, कार्यक्रम उब्जनीमा तपाईलाई हार्दिक स्वागत छ। म ईश्वर साउद
र म रत्ना पुनमगर। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको सहयोगमा सिमिटले सञ्चालन गरेको नेपाल बिउ तथा मल परियोजना एन्साफसँगको समन्वय अनि सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजनमा यो कार्यक्रम उत्पादन हुने गरेको छ।
सामुदायिक रेडियो टिकापुर एफएम टिकापुर, पश्चिम आवाज लम्की र रेडियो पश्चिम टुडे धनगढीको सहकार्यमा कैलालीमा कार्यक्रम उब्जनी उत्पादन हुने गरेको छ। कैलालीमा हरेक हप्ताको बुधबार र शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्ज टिकापुर, 104.7 मेगाहर्ज पश्चिम आवाज लम्की र 88.8 मेगाहर्ज रेडियो पश्चिम टुडे धनगढीबाट यो कार्यक्रम प्रसारण हुन्छ।
कार्यक्रमको आज 19औं भाग हो। 19औं भागमा बहुबाली खेतीका बारेमा किसानहरूका अनुभव, बहुबाली पद्धतिमा परम्परागत प्रयोग र किसानको अपेक्षा अनि स्थानीय सरकारको धारणा तथा गरिरहेका अभ्यासका बारेमा चर्चा गर्नेछौं। साथै उब्जनी कार्यक्रमबाट किसानलाई पुगेको फाइदाका बारेमा पनि जानकारी गराउनेछौं।
नमस्कार, म कृषि प्राविधिक। यो सिजन भनेको हाम्रो गहुँ लगाउने सिजन हो। त्यसैले हामीले धान काटिसकेपछि खनजोत गर्ने र खनजोत गरिसकेपछि यदि माटोमा चिस्यानको कमी छ भनेपछि हामीले पानी लगाउने खेतमा, त्यो पानी लगाएको खेतमा 2 देखि 3 दिनमा चाहिँ हामीले खनजोत गर्ने। खनजोत गरिसकेपछि पुनः 2-3 दिन चाहिँ त्यसलाई घाममा राखेर हामीले बिउ छर्नु पर्दछ। बिउ छर्नु भन्दा अगाडि हामीले कस्तो किसिमको बिउ छर्ने, कुन जातको बिउ छर्ने भनेर चाहिँ हामीले एकदमै सोच्न जरुरी हुन्छ। त्यसपछि हामीले बिउ छनौट गर्दाखेरि हामीले एकदमै महत्त्वपूर्ण कुरा हामीले बिउ उपचार गरेर लगाउनु पर्छ। जस्तै बिउ उपचार गर्दाखेरि हाम्रो कार्बोन्डाजिम भयो, बेबिस्टिन भयो, यस्ता किसिमका फंगिसाइडहरूले चाहिँ हामीले बिउ उपचार गर्नु पर्दछ। र बिउ उपचार गरिसकेपछि हामीले गहुँ एक कट्ठामा 4 केजी चाहिँ हामीले बिउ छर्नु पर्दछ। हामीले चाहिँ गहुँ लगाउँदाखेरि प्राविधिकको सरसल्लाह अनुसार चाहे त्यो मल खाद हाल्नुहोस्, चाहे त्यो बिउ कति केजी हाल्ने, त्यो एकदमै सरसल्लाह हामीले लिएर आफ्नो खेतबारीमा गहुँ छर्नु पर्दछ।
किसानहरूलाई राम्रो उत्पादन लिनको लागि र एकैपटक दुई तीनवटा बालीको फसल लिनको लागि गरिने खेती कृषिमा बहुबाली पद्धति हो। यस पद्धति अनुसार किसानहरूले थोरै जमिनमा पनि राम्रो उत्पादन लिन सक्छन्। त्यसले गर्दा किसानहरूलाई फाइदा हुन्छ।
बहुबाली खेती पद्धतिबाट किसानहरूले एकै समयमा वा एउटै जमिनमा फरक फरक बाली लगाएर त्यसको उत्पादन लिन सक्छन्। यसका केही परम्परागत अभ्यासहरू पनि भइरहेका छन् भने अबका दिनमा यसलाई आधुनिक तरिकाबाट लैजानुपर्छ भन्ने बहस समेत हुन थालेका छन्। यो बहुबाली पद्धतिबाट कृषि कर्म गर्ने विषयमा किसानहरूलाई भएको जानकारी र उनीहरूलाई पुगेको फाइदा तथा आगामी दिनका विषयमा कार्यक्रमको सुरुमा सुनौ केही किसानका अनुभव।
मेरो नाम लच्छिराम चौधरी, घोडाघोडी नगरपालिका 1 सुखर। पहिला हामी आफ्नो हिसाबले भनौँ, कोही कति कोही कति छर्थ्यौँ। अब त्यो जग्गा अनुसार फेरि त्यो जग्गामा कतिको खान्छ, त्यो जग्गामा कतिको खान्छ। अब एकचोटि धोका पायो भने यसमा यो बढी भयो। पहिला त डिएपी युरिया मात्रै छर्थ्यौँ, पछि पछि त्यो सिकाएर पोटास पनि हाल्यौँ, जिङ्क पनि हाल्यौँ। कुन ठाउँमा कस्तो छ त्यो हिसाबले अब हामीले मल फालेको खेत कसरी त्यसमा कसरी हाल्ने, अब कोही कोही आफ्नै पनि आफ्नो हिसाबले विधि बनाएर पनि हजुरको अब सहयोग, अब अरू अरू चिज, अब हाम्रो कृषि औजार भयो, हजुरको बिउ बिजन राम्रो होस्, पटक पटक अब दिइरहेका छन्, तालिम पनि पाइरहेका छौँ। अहिले त खाद मल बिउ कति हाल्ने भनेर हामीलाई प्रमाण गरेर त्यो प्रमाणै छ हामीसँग, यति कट्टामा यति हाल्ने, यति कट्टामा यति हाल्ने, यो पटक यति दिनमा यो हाल्ने, सबै माटो चेक गरेर त्यो हामीलाई प्रमाणै पाइएछ।
मेरो नाम भगवती देवी चौधरी हो, घोडाघोडी नगरपालिका। ठिक मात्रामा मल डर्ना, पानी डर्ना सब सल्लाह अनुसार से अब उत्पादन बढी होइल बा। किरा लागेपछि रोग लगले से फेर यो दवाई छरे परत कहिके सल्लाह अनुसार से अब तो धान बाली बढी होइल बा।
नमस्कार, मेरो नाम पारू चौधरी। राम्रो लाग्यो, पहिला थाहा पाएको थिएन। अब यो सहकारी संस्था आएर त्यो हामीलाई यो कार्यक्रम दिँदा अलि थाहा पाएर खेतीबारी राम्रो छ। मकै लगाउन सिक्यौँ अनि तरकारी लगाउन, धान पनि लगाउन, यसरी लगाउँदा राम्रो हुन्छ। अनि बिउ पनि राख्नु त्यस्तो राम्रो थाहा पायौँ। अझै यो संस्थाले सहयोग गर्दै हामीलाई झनै राम्रो हुन्छ।
नमस्कार, मेरो नाम सुनकेश्वरी चौधरी, घोडाघोडी नगरपालिका, वार्ड नम्बर 3, गाउँ नारायण। इन्साफ परियोजना लागू भइसकेपछि पहिला एउटै जातको धान रोपिन्थ्यो हैन, आजकल हाइब्रिड उन्नत जातको धान रोपिन्छ।
अनि हाइब्रिडको मकै रोपिन्छ। आम्दानीमा धेरै फरक।
मेरो नाम चाहिँ राजकुमार चौधरी। यो सहकारी आइसकेपछि सहकारी मार्फत धेरै तालिमहरू आइन्छ। हामी त्यो तालिम लिइसकेपछि त्यो तालिममा धेरै ज्ञानहरू आउँछ, किनभने ज्ञान नभइकन कुनै पनि काम गर्न सकिँदैन। किसान खेतमा लागिरहेको छ, झोले किसानहरू छन्, अनुदानको लागि तपाईँको राम्रो किसान पाइरहेको छैन, झोले किसान अनुदान पाइरहेका छन्। विशेष किसानहरूलाई छुट्याएर को किसान हो भनेर नगरपालिका वा कुनै संस्थाबाट कुनै छड्के चेक हानेर त्यसपछि को किसान हो विशेष त्यो किसानले अनुदान पाओस् भन्ने कुरा हो।
मेरो नाम लक्ष्मी चौधरी, घर घोडाघोडी नगरपालिका 3 नारायणपुर। पहिला एकै जातको धान लगाउने गर्थ्यौँ, तर त्यसमा अलिक कम उत्पादन हुने गर्थ्यो। आजभोलि चाहिँ त्यो हाइब्रिड उन्नत जातको बिउ लगाउँदाखेरि त्यसमा बढी उत्पादन हुन्छ र पहिला रासायनिक मल बढी प्रयोग गर्थे, तर आजभोलि चाहिँ इन्साफ परियोजनाले मुङ ढैँचा वितरण गरिसकेपछि त्यो हरियो मलको रूपमा प्रयोग गर्छौँ र प्राङ्गारिक मल पनि त्यसमा प्रयोग गर्छौँ। पहिला खेत जोत्दाखेरि हलो कोदालो गरेर खेती लगाउने गर्थे। आजभोलि चाहिँ त्यो मेसिनरी सामान पाइसकेपछि ट्र्याक्टर भयो, टेलिपावर भयो, त्यो समयको बचत हुने भयो। अनि पहिलेको तुलनामा आज भोलि बढेछ, उत्पादन पनि बढ्यो, उत्पादन पनि बढ्यो, समयको पनि बचत हुने भयो। अनि त्यो ठिक कहिले कुन टाइममा मल हाल्ने, कुन टाइममा पानी हाल्ने भन्ने त्यो पनि थाहा भयो।
सुनिता चौधरी। यी लागू हुइल में तो आप पहिले तो आप हमार पता नाइ रहे उचा खेती कैसी करथे कहिके आमदनी लेहे नाइ जानी हमरे पहिले तालिम नाइ लेले। तालिम लैके हमरे उचा एकदम फरक फरक खेती फे हमार आमदनी हुई बढ़ी हुई चले जाए। पहिले तो कम हुई एकदम कम, अब तो उचा हमार अब बिक्री करना वाला तो अब तीन तरकारी तो हमरे बेचथे।
मेरो नाम अशोक तिवारी। एन्साफ परियोजना प्लस सहकारीबाट परम्परागत तरिका भन्दा अलि प्रविधि मैत्री तरिकाले खेतीपाती गर्दाखेरि उत्पादन पनि राम्रो हुने अनि बिउ छनौटहरूमा पनि राम्रो उन्नत जातको बिउहरू प्रयोग गर्दा उत्पादन वृद्धि हुने अनि मल बिउ बिजनमा पनि सकभर पारम्परिक मलहरू नै बढी प्रयोग गर्न जोड दिनुभयो उहाँले। मात्रा मिलाउने तरिकाहरू पनि सिकाउनु भयो अनि अब त्यो माटो परीक्षण सहित गरेर अनि कुन माटोमा कस्तो खालको मलहरू प्रयोग गर्ने भन्नेहरू पनि उहाँहरूले सिकाउनु भयो। त्यो सबै प्रक्रियागत हिसाबले जाँदाखेरि उत्पादन पनि भयो। हामी त्यसको मसिन पनि छ, त्यो लाइन प्रविधि अन्तर्गतको त्यो सिड ड्रिल मसिनहरू पनि छ, त्यसको प्रविधि प्रयोग गर्दाखेरि पनि उत्पादनमा राम्रो वृद्धि भयो।
मेरो नाम मनकुमारी चौधरी हो। घर चाहिँ मेरो साँडेपानी। पहिलेको तुलनामा भन्दा अहिले चाहिँ एकदमै परिवर्तन भएको छ। पहिले चाहिँ हलोले जोतिन्थ्यो, अब हलोले त्यति असल तरिकाले जमिनमा भएको माटोलाई डल्लोहरूलाई फुटाल्न सक्दैन थियो। अहिले चाहिँ ट्र्याक्टर भयो अनि यस्तैले गर्दा असल तरिकाले माटोलाई चाहिँ एकदमै राम्रो मसिनो पारिदिन्छ अनि त्यसपछि अन्नहरू रोपिन्छ, त्यसमा चाहिँ एकदमै असल तरिकाले उम्रिन्छ।
पार्वती थापा, लम्कीचुवा 5 मा बस्ने। पहिलेको अब हामी आफ्नै तरिकाले लाउँथ्यौँ, अब त्यस्तो थिएन। आजभोलि हामीलाई तालिम आयो, तालिमबाट सिक्यौँ।
तपाई अहिले रेडियो कार्यक्रम उब्जनी सुनिरहनु भएको छ। अहिले हामीले भर्खरै कैलालीका केही किसानको बहुबाली पद्धतिका बारेमा बुझाइ तथा जानकारी सुन्यौं। सिमेन्टले सञ्चालन गरेको एन्सा परियोजना लागू भएपछि कैलालीमा सहकारीमा आबद्ध किसानहरूले खेतीपाती गर्ने आनीबानीमा मात्र होइन, प्रक्रिया र प्रणालीमा समेत उनीहरू पोख्त भएका छन्। किसानहरूले आधुनिक औजारको प्रयोग गर्ने तरिका त जानेका छन् नै, आधुनिक तरिकाले खेती गर्ने सँगै वर्षमा धेरै बाली वा एक बालीभित्र अर्को बाली लगाउन थालेका छन्। रेडियो पश्चिम आवाज सहकर्मी देवानन्द नेउपानेको रिपोर्ट।
विगतका वर्षमा एक बाली मात्र लगाएर बाँकी समय फुर्सदिला हुने कैलालीका किसानहरू अहिले वर्षभरि नै खेतबारीमा व्यस्त देखिन्छन्। कारण हो सिमिट एन्सा परियोजना कार्यान्वयनपछि उनीहरूले सिकेको कृषि ज्ञान। गाउँमा सहकारी र समूह मार्फत किसानलाई आधुनिक खेती किसानीतर्फ आकर्षित गरेपछि अहिले किसानहरू वर्षभरि खेतबारीमा व्यस्त देखिने गरेका छन्। उनीहरूले अहिले वर्षमा 3 बाली घर भित्र्याउँछन्। असल सिर्जना कृषि सहकारीमा आबद्ध लम्कीचुवा 5 का किसान तुलसी थापा।
बहुबाली भनेको अब हामीले अहिले 3 खेती उठाउने गर्छौँ हैन एक सालमा। पहिले सालमा 2 खेती मात्रै हुन्थ्यो, अब हिउँदे खेती र बर्खे खेती। अहिले हामीले 3 खेती भन्दाखेरि अहिले कार्तिकको महिना हामीले तोरी छरेछौँ, अब माघमा निकालेर मकै लगान्छौँ, जेठको अन्तिममा मकै निकालेर त्यसपछि हामीले असारमा खेत रोप्छौँ। अब मकैसित मोम बोडी तिनीहरू लगाउने। पहिलेको भन्दा अहिले धेरै फल्छ, हामी धेरै उत्पादन गर्न सक्छौँ। अहिले बिउ पानी मल सबै आधुनिक जमानाको भएर होला।
कैलालीको घोडाघोडी नगरपालिका 3 नारायणपुरका समिरा चौधरीलाई विगतका वर्षमा खेतीबाली भन्नाले बर्खामा धान र हिउँदोमा गहुँ बाली भन्ने मात्र थाहा थियो। गाउँमा घोडाघोडी महिला कृषक समूह स्थापना भएपछि समूहमा आबद्ध समिराले विभिन्न तालिम समेत पाउनुभयो। सिमिट एन्साप परियोजनाले सहयोग गरेपछि खेतीबालीमा आधुनिकीकरणसँगै बहुबाली र मिश्रित बालीको बारेमा थाहा पाएको उहाँ बताउनुहुन्छ।
जस्तै थोरै जमिनमा पनि मिश्रित बाली लगाउँदाखेरि बढी नै फल दिन्छ, आम्दानी हुन्छ। पहिला हामी घोडाघोडी महिला कृषक समूहको सरहरू आउँथे अनि मिश्रित बाली लगाउँदाखेरि अलि फरक किसिमको आफ्नो खेती उब्जनी पनि हुन्छ अनि त्यसमा मल पनि हुन्छ भनेर भन्नुभयो। त्यसपछि हामी बोरी र मकै लगायौँ अनि मुङ र मकै आम्दानी राम्रै भयो। पहिला भन्दा बढी नै आयो, पहिला भन्दा 5 गुणाको फरकले पायो।
लम्कीचुवा नगरपालिका 5 तिलकपुरका पार्वती थापा समेत बहुबाली र मिश्रित बालीले उत्पादन बढेको बताउनुहुन्छ।
वर्षभरि हामी 3 बाली लगाउँछौँ। पहिला 2 बाली लाउँथ्यौँ भने आजभोलि 3 बाली लाउँछौँ। लहरे बाली अनि मुमहरू लाउँछौँ, बोडीहरू लाउँछौँ, तरकारी बसन्ते मकै, धान, तोरी, गहुँ। पहिलाभन्दा आजभोलि आम्दानी उत्पादन बढेको छ।
लम्कीका विष्णा तिमिल्सेना नेउपानेले समेत खेतीमा नयाँ नयाँ सिप सिक्न सफल हुनुभएको छ। उहाँका अनुसार अरू किसान पनि बहुबालीतर्फ आकर्षित भएका छन्।
वर्षमा हामी अब धान रोप्छौँ, त्यसपछि लाई छर्छौँ, त्यसपछि लाई उखेरेर मकै लगाउँछौँ अनि मुम पनि लगाउँछौँ, त्यसमै ढैँचा पनि लगाउँछौँ। मुमले अब मलको पनि काम गर्छ, कसैले दाना पनि टिप्छन्, कसैले मल बनाउँछन्। अब मकै वर्षमा अब 3-4 बाली लाग्छ भनौँ, बहुबाली मिश्रित बाली पनि मकैभित्र पनि लगाउँछौँ मुम अनि बोडीहरू लगाउँछौँ। अब फाइदा हो, नत्र वर्षभरिमा एकचोटि गहुँ र अब धान मात्रै पाउँथ्यौँ हामीले, अब मकै पनि पाउँछौँ। मकैबाट बढी फाइदा भयो, वर्षमा 3-4 बाली लगाएपछि त फाइदा त त्यसै भइहाल्यो।
घोडाघोडी नगरपालिका वडा नम्बर 2 टनकपुरका सरस्वती चौधरीले वर्षमा 3 खेती गर्नुहुन्छ। उहाँले बसन्ते मकैसँगै तरकारी र दाल खेती समेत गर्ने गरेको र उत्पादनका साथै आय आर्जनमा समेत वृद्धि भएको सुनाउनुहुन्छ।
मकैमा बोरी पनि लगाउँछ, भिन्डी पनि लगाउँछ, भिन्डी पनि हुन्छ मकैमा। अब पहिला त मल पनि हाल्दैनथे, त्यस्तै लगाउँथे। आजकल त मल पनि हाल्छन्। मल हालेपछि त पहिलाभन्दा अलि राम्रो हुन्छ, धेरै पनि फल्छ।
बहुबाली भनेको एकै जग्गा जमिनमा दुई वा दुईभन्दा धेरै खेती बाली लगाउनु हो। बसन्ते मकैमा मुग बोडीसँगै उत्पादन हुने हुँदा किसानहरू त्यसतर्फ आकर्षित भएको बताउँदै घोडाघोडी महिला कृषक समूहका कृषि प्राविधिक विमला उपाध्याय।
मिश्रित बालीमा चाहिँ मकैसँगै मुङ र बोडी लगाउने गर्छन्। अनि जस्तै अब मकै जति त्यहाँमा मकै उत्पादन हुने हो भने अनि मकैसँगै मुङ पनि उत्पादन हुने भयो, बोडी पनि उत्पादन हुने भयो, आम्दानीमा वृद्धि धेरै हुने भयो। राम्रो छ भन्दै हुनुहुन्छ किसान। अब हामी चाहिँ यस्तै बाली लगाउँछन्, धेरै राम्रो हुने रहेछ भन्छन्। अनि उता हेर्न जानुहुन्थ्यो, अनि अब धेरै बेच्नुभयो उहाँले मुङ र बोडी, अनि मकै नै बेच्नुभयो। अनि अब आउँदा दिनमा चाहिँ हामी यस्तै प्रयोग गर्छौँ, अब यस्तै लगाउँछौँ भन्दै। अब मकैसँगै मुग पनि उत्पादन भइहाल्ने भयो, अनि बोडी पनि उत्पादन भइहाल्ने भयो, मकैसँगै दुईटै बाली उत्पादन हुने भयो। अनि त्यही भएर बहुबाली राम्रो लाग्यो, अनि उत्पादन पनि धेरै हुने रहेछ, धेरै कुराहरू सिक्यौँ।
सहकारीमा जोडिएका कृषि प्राविधिकले किसानलाई बहुबालीको अभ्यासका बारेमा नियमित जानकारी दिने गरेका छन्। असल सिर्जना कृषि सहकारी संस्था लम्कीका कृषि प्राविधिक हरिकला माझी।
बहुबालीले चाहिँ अब पहिला चाहिँ हामीले अब दुई बाली मात्रै लगाउने गर्थ्यौँ, अब गहुँ र धान मात्रै लगाउने गर्छौँ। अहिले चाहिँ हामीले तोरी लगाउँछौँ, मकै लगाउँछौँ, तरकारीहरू लगाउँछौँ, धान लगाउँछौँ अनि विभिन्न बालीहरू लगाउँछौँ। आजभोलि चाहिँ अब मिश्रित बाली चाहिँ हामीले चाहिँ अब पहिला चाहिँ हामी दुईटै बाली मात्र लगाउँथ्यौँ भने चाहिँ अहिले चाहिँ हामी धेरै बाली लगाउँछौँ। मकैभित्रै चाहिँ हामीले मुम लगाउँछौँ, बोडी लगाउँछौँ, त्यस्ता विभिन्न तरकारीहरू लगाउँछौँ। हामीले चाहिँ त्यो चाहिँ विभिन्न तालिमहरू दिइरहेका छौँ, तालिम मार्फत अनि किसानहरूको घरमै गएर पनि उत्पादन बढाउनका लागि चाहिँ हामीले चाहिँ अब तालिमहरू दिइराखेका छौँ अनि किसानहरूले पनि गरिराख्नु भएको छ। हामीले सिकाएको अनुसार।
सिमिट एन्साप परियोजनाले स्थानीय सरकारी तथा कृषक समूह मार्फत किसानलाई बहुबाली तथा मिश्रित बाली लगाउन विभिन्न समयमा बाली अनुसार तालिम समेत दिँदै आएको छ। देवानन्द नेउपाने, रेडियो पश्चिमावाज, लम्की कैलाली।
अहिलेसम्म हामीले बहुबाली खेती गर्दा किसानलाई भएको फाइदा, सहकारीमा लागेर बहुबाली खेतीको अभ्यास र यसको प्रयोगका बारेमा किसानले लिएको अनुभव सुन्यौं। अब हामी बहुबाली खेतीका लागि स्थानीय सरकारले के कस्ता योजना बनाएको छ वा के अभ्यास गरिरहेको छ भन्ने विषयमा जानकारी लिँदैछौँ। यस विषयमा कैलालीको जोशीपुर गाउँपालिकाका कृषि विकास शाखा प्रमुख सञ्जय चौधरीसँग सहकर्मी ईश्वर साउद कुराकानी गर्दै हुनुहुन्छ।
आज हामी विशेष गरी बहुबाली खेती प्रक्रियाका बारेमा कुराकानी गर्छौँ। के छ अभ्यास, आवश्यकताको बारेमा कुराकानी गर्छौँ। सुरुमा यो बहुबाली खेती भनेको के हो?
यो बहुबाली खेती भनेको कुनै पनि जस्तै एक वर्ष लगाउने जमिनमा दुई वा दुई भन्दा बढी बाली खेती गर्नलाई नै बहुबाली खेती पद्धति भनिन्छ। विशेष गरी जस्तै किसानहरूले बहुबाली खेतीमा धानपछि त्यसमा घुसुवा बाली पनि छर्ने काम गर्छन्। जस्तै घुसुवा बालीमा तपाईँको मसुरो पर्छ र त्यसपछि धान हार्भेस्ट गर्ने सकिने बित्तिकै गहुँ आइहाल्छ। गहुँ पछि गहुँमा पनि हामीले केराउहरू पनि छरेको देख्छौँ, त्यसमा मिक्स क्रप भन्छ। त्यसपछि र तोरी भयो, तोरीमा चाहिँ हामीले चाहिँ मसुरो पनि छरेको देख्छौँ। त्यसरी बहुबालीको चाहिँ उदाहरण।
जस बहुबालीका कुराहरू चाहिँ हैन, यो क्षेत्रमा चाहिँ के छ अभ्यास, कस्तो भइरहेछ?
यो क्षेत्रमा किसानहरू पहिलादेखि नै पुराकालदेखि नै यो गर्दै आइराखेका छन्, तर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारबाट त्यति मद्दत नभएको किसानहरूका देखिन्छ र किसानहरूले चाहिँ पहिल्यैदेखि हुन त गर्दै आइराखेका छन्, तर तिनीहरूलाई वैज्ञानिक कारण के हो र यसको फाइदाहरू के हुन्छ, यिनीहरूले कसरी गर्दा राम्रो हुन्छ, त्यो किसानहरूसँग जानकारी छैन।
जे होस्, यो क्षेत्रमा यो अभ्यास चाहिँ पहिलेदेखि नै भइरहेछ।
हजुर,
तपाईँ पनि यहाँको स्थानीय हो होइन? अब अहिले चाहिँ कृषि विकास शाखा प्रमुख हुनुहुन्छ, यहाँको स्थानीय पनि हो। कुन बालीमा कसरी चाहिँ यो बहुबालीको अभ्यास भइरहेको छ?
यो समग्रमा हेर्दा विशेष गरी यो कम जग्गा भएको किसानहरूले अपनाउने गर्छन्, किनभने त्यसमा एकै ठाउँमा जग्गा भएको कारणले, सानो जग्गा भएको कारणले त्यसमा विभिन्न बाली चाहिँ सँगै चाहिँ उब्जाउने गर्छन्।
जस्तै कुन कुन बालीहरू कसरी चाहिँ लगिरहेछन् उनीहरू?
उनीहरूले विशेष गरी हामी तोरी बालीमा पनि देख्न सक्छौँ र तोरी बालीमा केराउ छर्छन् र त्यसपछि मसुरो पनि छरिरहेको हुन्छन्। अरू बाली हेर्दा गहुँमा पनि हामीले केराउ छरेको देख्न सक्छौँ।
यसरी गर्दाखेरि यो जो बहुबालीको प्रक्रिया छ नि, पद्धति छ नि, यो किसानहरूका लागि कतिको आवश्यकता छ?
यो किसानहरूको लागि एकदमै आवश्यकता छ, किनभने किसानहरूले चाहिँ यसरी बुझ्नु पर्दछ, आजकल रासायनिक मलले हाम्रो चाहिँ यो जमिन, खेती योग्य जमिन चाहिँ दिनानुदिन बिगारिराखेको अवस्था छ र हामीले बहुबाली अपनायो भने, पद्धति अपनायो भने सोइल माटोको उर्वरा शक्ति पनि ह्रास हुनबाट जोगाउँदछ र यसले त्यसमा भएका सूक्ष्म जीवाणु जुन बेनिफिसियल माइक्रो अर्गानिजम भन्छ हो, तिनीहरूलाई पनि मद्दत गर्दछ र सँगसँगै यो जलवायु परिवर्तनसँग पनि एउटा चाहिँ मुख्य भूमिका रहेकोले यसबाट जस्तै हामीले चाहिँ अर्ग्यानिक खेती भयो, प्राङ्गारिक मलहरू पनि युज गर्न सक्छौँ इन्टरक्रपिङमा।
जस्तै तपाईँले भन्नुभयो, किनकि यो आवश्यकता भनेको माटोको पनि सुरक्षा हुन्छ, माटो पनि बच्छ यसले भन्नुभयो होइन? कसरी यसको माटोलाई कसरी बचाउँछ यो बहुबाली पद्धतिले?
माटो चाहिँ यसले विशेष गरी कसरी स्वस्थ पार्दछ भन्दा अब किसानहरू विशेष गरी रासायनिक मलमा बढी प्रेरित भएको पाइन्छ। अनि हामीले जस्तै धान लगाउने बित्तिकै धान सँगसँगै तपाईँको चाहिँ मसुरो खेती, मसुरो लगाउनाले मसुरोमा चाहिँ सानसानो गिर्खा हो, त्यसले चाहिँ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हुन्छ, त्यसमा चाहिँ बाहिरबाट चाहिँ माथिबाट चाहिँ आएको त्यो नाइट्रोजन, एटमोस्फेरिक नाइट्रोजन त्यसले चाहिँ संश्लेषण गर्ने काम गर्छ। हो, यसरी नै हाम्रो माटोको चाहिँ सुरक्षा गर्छ र माटोको उर्वरा शक्ति पनि बढाउँछ।
जस्तै माटोको उर्वरा शक्ति पनि बढाउने भयो, अनि त्यसपछि त्यो सँगसँगै किसानहरूलाई चाहिँ के फाइदा हुन्छ?
किसानहरूलाई अब उत्पादनमा फाइदा हुन्छ। विशेष गरी हामी एउटा चाहिँ सोल क्रप भन्छ र सोल क्रपमा एउटा मात्रै बाली लगाउँछ र त्यसमा कता कतै अब स्पेस भएर पनि त्यति उत्पादन नहुने भएकोले यसमा चाहिँ एकाग्र समग्र रूपमा सबै बालीको चाहिँ थोर थोरै भए नै धेरै उत्पादन लिन सकिन्छ यसबाट।
एउटै समयमा चाहिँ फरक फरक बाली सँगै लगाउँदाखेरि अलिअलि भए पनि धेरै हुन्छ,
हजुर, जस्तै तपाईँको तोरीकै कुरा गर्दा तोरीमा चाहिँ मसुरो लगाउँदा पहिला तोरी लिइसक्छौँ र त्यसपछि मसुरो, अनि हो त्यसरी चाहिँ फाइदा हुन्छ।
डबल काम हुन्छ, एउटै पटक दुईटा बाली।
हजुर हजुर, एउटै उसमा चाहिँ दुईटा चाहिँ लिन सकिन्छ। र विशेष गरी तपाईँको चाहिँ अब जग्गा जस्तो बाढी आउने समस्या छ भने हो त्यसमा पनि यो चाहिँ युज गर्दा बहुबाली पद्धति प्रयोग गर्दा चाहिँ एकदमै राम्रो देखिन्छ। किनभने यो बहुबालीमा यो बाढी आएको जमिनमा कस्तो हुन्छ भने बर्खामा चाहिँ बाढी आउँछ होइन, बर्खामा बाढी आएको त्यसपछि हिउँदमा अर्को बाली चाहिँ मजाले चाहिँ यो दुई तिन बाली लगाएर सँगै लिन सकिन्छ। तर कस्तो हुन्छ भने एउटा बाली यदि त्यसमा राम्रो भएन भने अर्को बाली पनि लिन सकिन्छ, एउटा बाली त गयो तर अर्को बाली पनि प्राप्त हुन सक्यो नि त उत्पादन।
यो क्षेत्रका किसानहरूलाई त्यो पनि सम्भावना छ।
हजुर,
अहिले हामी विशेष गरी बहुबालीका कुरा गरिरहेका छौँ, किनकि यो क्षेत्रमा परम्परागत रूपमा पनि यो बाली लगाइरहेको अवस्था देखिन्छ भन्नुभयो होइन। यो बहुबालीका कुराहरू स्थानीय सरकारको प्राथमिकतामा कतिको छ, स्थानीय सरकारले कतिको प्रयोग गरिरहेको छ तपाईँको यो क्षेत्रमा? तपाईँ अब कृषि शाखा प्रमुख हुनुहुन्छ होइन, के गरिरहेको छ स्थानीय सरकारले?
हालसम्म त कुनै पनि स्थानीय सरकारले यसमा त्यति चासो दिएको अवस्था देखिँदैन। तर पनि हामी चाहिँ कृषि प्राविधिकको नाताले कृषकहरू आएपछि उहाँहरूलाई तपाईँहरू चाहिँ कुन पद्धतिले चाहिँ खेती गर्दै हुनुहुन्छ भनेर यसरी एउटा चाहिँ जोशीपुर गाउँपालिकाले विशेष गरी सोध्ने गर्छ र उहाँहरूले यसरी यसरी गर्छौँ भनेर खेती भन्दाखेरि चाहिँ हामीले चाहिँ यसरी गर्नुभयो भने तपाईँहरूलाई झन् फाइदाजनक हुन्छ भनेर यो बहुबाली गर्नुहोला भनेर विशेष चाहिँ हामीले विशेष गरी यो प्राथमिकता दिने गरेछौँ। अनि यो बहुबाली खास हाम्रो त्यो अनुसन्धानतिरको पाटो धेरै भएर किसानहरूले यो कृषि प्रसारको अलिकति यहाँनिर धेरै नै ग्याप देखिएर त्यो चाहिँ जानकारी पुग्न सकेको छैन। यो पाटो चाहिँ लग्ने चाहिँ हाम्रो कृषि प्रसारका प्राविधिक सरहरूले हुन् र यो टेक्निसियनहरूले।
अहिलेसम्म चाहिँ खासै काम गरिरहेको छैन गाउँपालिकाले भन्नुभयो होइन। अबका दिनमा चाहिँ कतिको जरुरी छ यो कामहरू गाउँपालिकाले गर्न?
यो काम गर्न एकदमै जरुरी छ, किनभने हाम्रो चाहिँ दिनानुदिन यो माटोको चाहिँ उर्वरा शक्ति घट्नुकै मुख्य कारण के हो भन्दा एउटा मात्रै मल प्रयोग गरिराख्ने तथा एउटा मात्रै बाली लगाइराख्ने भएको हुनाले हो। अनि यो बहुबालीको लागि हाम्रो गाउँपालिकाले यो आर्थिक वर्ष बजेट छुट्याउन नसके पनि अर्को आगामी दिनको कार्यक्रममा हामीले चाहिँ यो शीर्षकबाट पक्कै नै राख्नेछौँ बजेट।
आवश्यक छ।
हजुर,
बजेटका कुरा पनि गर्ने भन्नुभयो होइन। तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, किसानहरूको चाहिँ बुझाइ के छ यस विषयमा अन्त्यमा?
किसानहरूको बुझाइ भन्दा विशेष गरी उनीहरूसँग त्यति यो वैज्ञानिक जानकारी छैन। वैज्ञानिक जानकारी नभएर उहाँहरू पहिल्यैदेखि गरिराखेछन्, तर यसलाई निरन्तरता कसरी दिने र हाम्रो माटो अझै कसरी सुधार हुन्छ त्यसको बारेमा त्यति जानकारी नभएकोले गर्दा किसानहरू अझै कृषि प्राविधिकको जानकारी अथवा हाम्रै गाउँपालिकामा आएर बुझेर यसको बारेमा चाहिँ कसरी के गर्दा खेती कसरी लाउँदा चाहिँ हाम्रो चाहिँ राम्रो खेती हुन्छ र के के चाहिँ फाइदाजनक गर्दछ भन्ने उहाँहरू आउन सक्नुहुन्छ। यस विशेष गरी किसानहरूले यो बहुबाली पद्धति अपनाउन एकदमै जरुरी छ, किनभने हाम्रो कम जग्गा भएको किसानहरूले विशेष यो अपनाउँदा चाहिँ एकदमै फाइदाजनक देखिन्छ, किनभने एकै ठाउँबाट धेरै थरीका बालीहरू प्राप्त गर्न सकिन्छ र त्यसले पूर्ति गरिराखेको अवस्था देखिन्छ। र बजारमा रासायनिक विषादीहरूको प्रयोगले गर्दा हाम्रो चाहिँ स्वास्थ्यमा पनि हानि पुर्याइराखेको अवस्था छ र त्यसलाई घटाउनको लागि हामीले चाहिँ आफ्नै 2 कट्ठा भयो या 5 कट्ठा भए पनि एकै ठाउँमा धेरै बालीहरू लिँदा त्यसले चाहिँ फाइदाजनक गराउँछ भन्ने यसरी किसानहरूलाई सहज हुन्छ। यो बहुबाली पहिलादेखि नै खेती गर्दै आइरहेको अवस्था छ र पनि किसानहरूले यसमा त्यति ध्यान नदिएको अवस्था छ, किनभने उहाँहरूले विभिन्न बालीको के काम हुन्छ र त्यो बालीलाई चाहिँ कसरी चाहिँ लगाउने त्यति चाहिँ जानकारी छैन र यो प्राविधिकहरूसँग जानकारी लिन एकदमै आवश्यक देखिन्छ किसानहरूमा।
स्थानीय सरकारले बहुबाली खेतीका लागि गरिरहेको काम तथा अभ्यास र आगामी दिनमा गर्नुपर्ने कामका विषयमा जोशीपुर गाउँपालिकाका कृषि विकास शाखा प्रमुख सञ्जय चौधरीका कुरा सुन्यौं। जोशीपुर गाउँपालिकाका कृषि विकास शाखा प्रमुख सञ्जय चौधरीका कुरा सुनेपछि कार्यक्रममा अब सुनौ उब्जनी कार्यक्रमबाट किसानलाई पुगेको फाइदा।
नमस्कार, मेरो नाम कृष्णा घरती। सर्वप्रथम त यो कार्यक्रम उब्जनीमा बोलाइ सिकाइ पनि भएको छ जस्तो लाग्छ। सुरुमा त हामीले बोल्नै नसक्ने, यसरी हामीले कहिले पनि यसरी बोल्न अवसर पाए पनि हामीलाई ढुकढुक र डराउने अवस्था थियो। अहिले एकदमै किसानहरूले पनि आफूले दुई चार शब्द बोल्न पाउनु भएको छ। यसमा यान साहबलाई धन्यवाद दिन चाहन्छौँ। र दोस्रो कुरा, हाम्रा सामुदायिक एफएम र यो जुन कार्यक्रमलाई सहज रूपमा ल्याइदिनु भएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यसमा सिकाइ चाहिँ एकदमै महत्त्वपूर्ण र राम्रो पनि छ। किसानहरूले जुन सिक्नै पर्ने कुरा तालिममा भनेको सीमित रूपमा रहन्छ, किनकि एक दिन अथवा 3 दिने कार्यक्रम हुन्छ, तालिम हुन्छ। तालिममा चाहिँ कागजमा लेख्छौँ र कागजमै सीमित रहेर थन्किएको हुन्छ। र यो रेडियो पनि एकदमै महत्त्वपूर्ण, फेसबुक मार्फत जुन भएको छ उहाँहरूले सेयर गर्नुभएको छ, फेसबुकमा एकदमै महत्त्वपूर्ण छ। अहिलेको बालादेखि बुढासम्म हेर्ने भनेको युट्युब र फेसबुक नै हो। रेडियोमा लगे तापनि यो एक दिन हुन्छ, सुनिन्छ, फेरि पछाडि टाइम टु टाइम पछाडि चाहिँ सुन्ने अवसर पाइँदैन। र फेसबुक र रेडियोमा भएको हुनाले एकदमै महत्त्वपूर्ण र किसानहरूले उहाँहरूले यो कार्यक्रम फेरि रिप्लाई गरेर पनि हेर्न सक्नुहुन्छ कि र यो के के कार्यक्रम आए त मैले पनि त्यस्तै गर्छु। मैले पनि रेडियो प्रत्यक्ष सुन्न भ्याउँदिनँ, किनकि किसानहरू भनेको खेतबारीमै हुन्छ र अन्य मार्फत उहाँहरूले सुनिराख्नु भएको छ र एकदमै महत्त्वपूर्ण रहेको छ। सिकाइ चाहिँ एकदमै जुन विषादीकै कुरा गर्दा दुई पटक चाहिँ युज त गर्थ्यौँ र कति मात्रामा हाल्नुपर्छ र कुन समयमा के लगाउनुपर्छ भन्ने कुराहरू पहिला दुई बाली मात्रै गर्थे किसानहरूले भनेपछि नि अहिले यो कार्यक्रम सुन्दै गर्दा त अझै महत्त्वपूर्ण के भएछ भनेपछि नि नगर्ने किसानहरूले पनि ओहो तीन बाली फल्ने रहेछ नि त भन्ने चाहिँ उहाँहरूको कन्सेप्टमा गएको छ र हामीले पनि गर्नुपर्छ भन्ने अहिले सबैको तन मन धनमा सबैमा गइसकेको छ। र अर्को कुरा मैले सिक्दै गर्दा मैले पनि हिजोका दिनमा मैले पनि थुप्रै तालिमहरू लिएँ, तर जुनसुकै पनि बालीमा हेर्दाखेरि यो कार्यक्रम सुनेर फेरि सरहरूले पनि हाम्रो जेटिओ सरहरू हुनुहुन्छ होइन, एनसममा काम गर्ने हाम्रो प्राविधिकहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले बोलेको कुराहरूलाई फेरि हेरेर काम गरिरहेछौँ। एकदमै राम्रो छ। म सुझाव दिन चाहन्छु किनकि उहाँहरूले यो सीमित मात्रामा मात्रै नभएर उहाँहरूले फेरि पनि जुन बाली अनुसारको जुन सिजनमा हामीले लगाउनु पर्ने त्यो सिजनमा यस्ता कार्यक्रमहरू उहाँहरूले प्राविधिकहरूलाई कुन बाली लगाउँदा त्यो बालीमा के आवश्यकता छ त्यो र विषादी सकेसम्म कमै प्रयोग गर्ने र गर्नै पर्यो भने कसरी प्रयोग गर्ने भन्ने कुराहरू उहाँहरूले सिकाउनुपर्छ। एनसाबले पनि यी कार्यक्रमहरू अझै राखिदिएको भए राम्रो लाग्छ।
उब्जनी कार्यक्रमबाट किसानलाई पुगेको फाइदासँगै कार्यक्रम उब्जनीको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। आज हामीले बहुबाली खेतीका बारेमा किसानहरूका अनुभव, बहुबाली पद्धतिमा परम्परागत प्रयोग र किसानको अपेक्षा तथा बहुबाली खेतीका बारेमा स्थानीय सरकारको धारणा र गरिरहेका अभ्यासका बारेमा विभिन्न सामग्रीहरू सुन्यौं।
साथै उब्जनी कार्यक्रमबाट किसानलाई पुगेका फाइदाका बारेमा पनि जानकारी लिने मौका पायौं। कार्यक्रम उब्जनी सुनिसकेपछि तपाईको मनमा जागेको विचार वा खेतीबालीका बारेमा कुनै प्रश्न भएमा हामीलाई भन्न र लेख्न सक्नुहुनेछ।
आफ्नै आवाजमा विचार तथा प्रश्न राख्नका लागि सीआईएनको आइभीआर नम्बर 01 52 68 646 मा फोन गरेर दिएको निर्देशनका आधारमा रेकर्ड गर्न सक्नुहुनेछ वा सामुदायिक रेडियो टिकापुर एफएमको फोन नम्बर 091 561 255, पश्चिम आवाजको 091 540 420 र रेडियो पश्चिम टुडेको नम्बर 091 527 017 मा फोन गरेर पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै यी एफएमका फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम उब्जनीको अर्को भागमा आगामी शनिबार फेरि भेटौँला। तबसम्मका लागि म रत्ना पुन मगर
र म ईश्वर साउद पनि बिदा हुन्छु। नमस्कार।